हेलो अनि नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो एफएनएल च्यानल र म हुँ तपाईँको माया लाग्दो नारायण आचार्य। तपाईँहरू मलाई मायाले ह्याप्पी पनि भनेर चिन्न सक्नुहुनेछ। सो हामी मेरो एफएनएल च्यानलबाट the pageant world Nepal लिएर आइसकेका छौँ। यस प्रोग्राममा विभिन्न ट्यालेन्ट कम्पिटिसन्स र पेजेन्ट विनरहरूलाई बोलाएर उहाँहरूको एक्सपिरियन्स तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। सो आज पनि हामीसँग हाम्रो स्टुडियोमा आइसक्नु भएको छ Young Princess of the Universe 2017 र 2018 का विनर। सो हामी उहाँलाई प्रोग्राममा स्वागत गरौँ। Hello, welcome to the show.
Hello, thank you so much.
So first of all, तपाईँहरू Young Princess of the Universe 2018, 2017को winner हुनुहुन्छ। सो फर्स्ट अफ अल तपाईँहरूको आफ्नो इन्ट्रोडक्सन हामीलाई दिनुहोस् न, के हाल अहिले के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ? सो
मेरो नाम चाहिँ रक्षा थापा हो र म चाहिँ Young Princess of the Universe 2017 रसियामा जितेर आएकी थिएँ मैले। म चाहिँ अहिले 12 सकाएर बसेको छु, अब ब्याचलर्स जोइन गर्न लागेको छु र अहिले लगतै चाहिँ म मण्डला थिएटरमा एक्टिङ क्लास पनि लिँदैछु।
ओके, हजुरको?
मेरो नाम चाहिँ मारिसा श्रेष्ठ। मैले पनि Young Princess of the Universe 2018 रसियामा जितेर आएकी हुँ र मैले हालै चाहिँ प्लस टू सिद्ध्याएर अहिले भर्खरै ब्याचलर जोइन गरेको छु केयुमा, ब्याचलर्स इन कम्युनिटी डेभलपमेन्टमा। अनि अहिले करेन्टली चाहिँ म यस्तै मिडियातिरै अनि बिसाइड्स that अनि म सोसियल वर्कहरू नि गरिरहेको छु। अनि म आफ्नै एउटा कल्प इभेन्ट्सको म फाउन्डर डिरेक्टर पनि हो। अनि त्यसबाट मैले भर्खरै मात्र फिल फ्री टु सेयर भनेर एउटा इभेन्ट पनि गरेकी छु। त्यही हो।
Okay, thank you so much for your sweet introduction. So सुरुवातको क्रममा तपाईँले चाहिँ यो पेजेन्ट कहाँदेखि थाहा पाउनुभयो?
मैले चाहिँ ऊ पहिल्यै गइसकेको थियो। अनि मैले पहिला पनि मैले लिटल मिस वर्ल्ड नेपालमा लिएको थिएँ, त्यसको चाहिँ म फाइनलिस्ट थिएँ अनि एउटा टाइटल पनि जितेको थिएँ। अनि उहाँ डिरेक्टर सरसँगै थाहा पाएँ यो पेजेन्टको बारेमा। सुरुमा चाहिँ उसले ऊ गएर थाहा पाएँ अनि मोर अब यसको बारेमा मोर चाहिँ हाम्रो डिरेक्टर सर नेप्लिज काउन्सिलको दिपेन्द्र रत्न शाक्य सरबाट थाहा पाएँ। अनि त्यहाँनिर अडिसनको लागि बोलाउनु भयो अनि अडिसन दिएँ, त्यसमा सेलेक्ट भएँ अनि उता गएँ।
ओके, तपाईँ?
मैले पनि 2011मा लिटल मिस वर्ल्ड नेपालमा लिएको थिएँ। अनि त्यसमा चाहिँ त्यहाँबाट चाहिँ मैले दिपेन्द्र सरलाई पनि चिनेको थिएँ। अनि त्यसपछि म त्यस्तो पेजेन्टतिर लागेको थिइनँ। अनि अब 10 सकाएको थिएँ म, 11मा थिएँ त्यो बेला। अनि अब केही पेजेन्टमा लागौँ भन्ने सोच थियो। अनि त्यसपछि चाहिँ मैले एउटा दिपेन्द्र सरसँग कुरा गर्दाखेरि भन्नुभयो कि एउटा अडिसन छ इन्टरनेसनल पेजेन्टको लागि भन्नुभयो। अनि अडिसनमा गएर सेलेक्ट भएर अनि त्यसपछि
सो रसियामा गएर both of you are winner है।
हजुर।
नेपालको एकदम ठुलो मान सम्मान गरिदिनु भएको छ, एकदम thank you so much. So compare गर्दाखेरि नेपालको पेजेन्ट र बाहिर इन्टरनेसनल पेजेन्टमा तपाईँहरू कम्पेयर गर्दा चाहिँ कुन चाहिँ बेस्ट जस्तो लाग्यो?
मेरो हिसाबमा चाहिँ मैले अब योभन्दा अगाडि दुईवटा पेजेन्टमा लिइसकेको छु, लिटल स्टार र लिटल मिस वर्ल्ड नेपाल, नेपालकै थियो त्यो चाहिँ। अनि त्यसमा र इन्टरनेसनल पेजेन्टमा धेरै डिफ्रेन्स पाएँ कि मैले। अब त्यहाँ एउटा मेन कुरा भनेको त्यहाँको टाइमिङ कि। अब यहाँ भएको भए त अब जस्तै 10मा बोलाएको छ भने मान्छे आउने भनेको 11, म्याक्सिमम् त्यो 12सम्म पुग्छ होइन। तर त्यहाँ चाहिँ अब 10 भनेपछि ठ्याक्कै 10मा आइपुग्छ कि सबजना, ट्रेनिङमा होस् वा इभेन्टकै दिन होस् होइन, टाइम भनेपछि एकदमै ख्याल राख्ने हुँदो रहेछ त्यहाँ चाहिँ। त्यो एकदम मलाई एकदम राम्रो लाग्यो त्यो चाहिँ। अनि त्यसपछि अरू भनेको अब यहाँ हाम्रो त्यस्तो प्रोफेसनल छैन कि सबै पेजेन्टहरू। अझ मैले त पहिल्यै लिएको, पहिला मैले लिँदाखेरि त्यस्तो प्रोफेसनल थिएन। अब ट्रेनर्सहरू पनि ठिकै हुनुहुन्थ्यो, अब नर्मली सिकाउनुहुन्थ्यो, त्यस्तो डिपमा गइँदैन थियो होइन। तर उता चाहिँ अब सबै हुन्छ नि, सबै एकदम भित्रैबाट के, लाइक हिँड्नेदेखि लिएर पोजहरू सबै नै मलाई सिकाउनु भयो कि त्यहाँको इन्टरनेसनल ट्रेनरले चाहिँ। सो त्यो चाहिँ मैले डिफरेन्स भास्ट।
भास्ट डिफरेन्स। हजुरको भ्यूमा?
मेरो पनि त्यही हो, फर्स्ट त टाइमिङ नै हो होइन। पेजेन्टमा मात्र नभएर उहाँहरूको चाहिँ पर्सनल लाइफमा पनि टाइमिङले एकदम ठुलो हुन्छ नि भूमिका खेल्छ होइन। 1 मिनट ढिलो हुँदा पनि कल आउने, अनि त्यसपछि कहाँ छौ भनेर म्यासेजहरू गर्ने त्यस्तो हुन्छ। अनि त्यसपछि पेजेन्टमा के भन्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो लाइक अब कम्पिटिसन स्टार्ट भयो भनेर त्यहाँनिर हामीले एन्टर गरिसकेपछि नै हाम्रो सबै जजमेन्ट स्टार्ट हुन्छ। नेसनल यहाँको पेजेन्टमा पनि हुन्छ होइन, हुन त लाइक डिसिप्लिन, पर्सनालिटी यस्तो हुन्छ, तर उहाँ चाहिँ हाम्रो फाइनलको क्राउनिङको लागि नै त्यहीँबाट कम्पिटिसन स्टार्ट हुने। अनि इन्टरनेसनल ट्रेनरहरू पनि एकदम प्रोफेसनल। अनि त्यही हो।
ओके, एकदम राम्रो लाग्यो हजुरको यो कुराहरू सुनेर। So first of all, so यो पेजेन्टमा जानलाई चाहिँ सबभन्दा ठुलो भूमिका फ्यामिलीको रहेको हुन्छ। सो फ्यामिलीले चाहिँ तपाईँलाई कतिको सपोर्ट गर्नुभयो?
मलाई त बच्चैदेखि अब मलाई फर्स्ट पेजेन्टमा पठाउनु भयो कि मेरो फ्यामिलीले हो है। म बच्चामा एकदमै I was very shy girl, म कोहीसँग नि बोल्दिनँ थिएँ, मान्छेहरूको अगाडि भिड देख्यो कि हुन्छ नि आत्तिने, बोल्नै नसक्ने थिएँ कि। अनि 4मा हुँदाखेरि मलाई के भन्नुभयो भने 5मा ठ्याक्कै स्कुलमा फर्महरू आयो, अनि त्यसपछि यसमा ल्याऊ तिम्रो कन्फिडेन्स लेभल बढ्छ भन्नुभयो कि। अनि मेरो फर्स्ट स्टार्टिङ पेजेन्टको स्टार्टिङ नै फ्यामिलीले गर्दाखेरि भएको हो। अनि त्यसपछि लिटल मिस वर्ल्ड नेपालमा लिएँ, त्यहाँ पनि एकदम सपोर्ट गर्नुभयो, टिकट्सहरूदेखि लिएर हुन्छ नि त्यो हामीले अब ऊ गर्नुपर्छ के अरे एसएमएस पठाउनुपर्छ, त्योदेखि लिएर सबैमा एकदमै सपोर्ट गर्नुभयो।
एसएमएस, हजुर। हजुर।
त्यसपछि चाहिँ हल्का मेरो पढाइ बिग्रिन थालेपछि एसएलसीसम्म चाहिँ मैले छोडेको थिएँ कि।
ओके, हजुर।
अब आफै बुझ्नु पनि पर्छ, अब पढाइ पनि त एउटा ठाउँमा राख्नुपर्छ नि त, त्यही भएर चाहिँ।
आफ्नो एम नै हो पढाइ पनि।
अनि एसएलसीसम्म मैले केही गरिनँ होइन। अनि त्यसपछि चाहिँ 11मा अब त्यो म चाहिँ सेन्ट मेरिज पढेको थिएँ होइन। सेन्ट मेरिजमा चाहिँ पेजेन्ट्सहरू अलाउड छैन कि, पेजेन्ट्स मोडलिङहरू अलाउड छैन।
हजुर हजुर
अनि त्यो जानलाई मलाई एकदम दुःख भयो कि अब न कलेजबाट सपोर्ट गर्छ होइन, न अब नेपालमा त त्यस्तो गभर्मेन्टले सपोर्ट गर्ने पनि छैन।
हजुर। छैन।
अनि अब फ्यामिलीले मात्र सपोर्ट गरेकै कारणले मैले गएको। घर यहाँ कसैलाई पनि थाहा थिएन नेपालबाट म गएको भनेर, डिरेक्टर सरलाई अनि हाम्रो फ्यामिलीलाई मात्र थाहा थियो होइन।
हजुर।
अनि पछि आएपछि मात्र सबैलाई थाहा भएको हो कि। अनि कलेजमा पनि मम्मीले कुरा गरिदिनु भयो बल्ल तल्ल, अनि त्यसपछि गरेर गएको। एकदम सपोर्टिभ क्वेसन चाहिँ मेरो चाहिँ।
हजुरको?
मेरो चाहिँ म 6सम्म मेरो फ्यामिलीमा चाहिँ मामु र म मात्रै हो। अनि मामु, मेरो मामु भने पनि बाबा भने पनि मामु नै हो। अनि त्यसपछि म 6सम्म चाहिँ उता उदयपुरमा बसेको थिएँ। अनि त्यहाँ यस्तो पेजेन्ट, यस्तो आफ्नो पर्सनालिटी डेभलप गर्ने त्यस्तो कुनै पनि ट्रेनिङहरू पाउँदैन थियो। तर मलाई चाहिँ सानैदेखि मिस नेपालहरूमा इन्ट्रेस्ट लाग्ने। अनि एकदम पेजेन्टतिर I was a pageant girl type होइन।
हजुर।
अनि पछि म 7बाट चाहिँ यता काठमाडौँ आएँ। अनि 8मा हुँदाखेरि मैले हाम्रो स्कुलमा चाहिँ लिटल मिस वर्ल्ड नेपालको चाहिँ प्याम्पलेट थियो अनि अडिसनको लागि त्यहाँनिर डेटहरू सबै थियो। अनि म घर आएपछि चाहिँ कल गरेँ अनि म यस्तोमा लिन्छु भनेर भनेँ मामुलाई।
हजुर।
अनि त्यति बेला मामु चाहिँ यहाँ हुनुहुन्थेन, बाहिर विदेशमा हुनुहुन्थ्यो। अनि दिदी हुनुहुन्थ्यो। अनि दिदी म गयौँ अनि अडिसनको लागि, अडिसनमा पनि सेलेक्ट भएँ। अनि त्यो बेला पनि मेरो फ्यामिलीले चाहिँ एकदम सपोर्ट गरेछ। अनि त्यहाँ त्यसपछि मामुको त एकदमै ठुलो भूमिका छ मेरो पेजेन्टमा। अहिलेसम्म जे छु त्यसमा मामुको एकदम ठुलो भूमिका छ।
ओके।
अनि पछि 8मा लिएँ। 8मा लिइसकेपछि चाहिँ I was more into study होइन। अनि पछि 12मा आएपछि पनि के गरौँ अब भन्दै थिएँ। अनि पेजेन्टमा लिने एकदम इन्ट्रेस्ट। अनि मामुलाई पनि अब मलाई अगाडि बढेको हेर्न मन लाग्ने।
हजुर।
अनि पछि यो कम्पिटिसनमा गएँ। अनि अहिले पनि एकदम फ्यामिलीबाट चाहिँ एकदम सपोर्ट छ।
ओके, एकदम खुसी लाग्यो यो कुरा सुनेर। सो आफ्नो लाइफमा चेन्जेस चाहिँ के के पाउनुभयो तपाईँ जब विनर, यो हाम्रो यङ प्रिन्सेस अफ the युनिभर्सको winner नहुँदा अगाडि र विनर भइसकेपछि आफ्नो लाइफमा चेन्जेस चाहिँ के के पाउनुभयो?
मैले त एकदमै ठुलो चेन्ज पाएको छु। पहिला I was like a normal girl होइन, अब एकदमै अब त्यस्तो ठुलो चेन्ज भन्नाले अब पहिला चाहिँ सपना थियो एउटा, यो बन्छु भन्ने सपना थियो होइन।
हजुर। हजुर।
तर त्यसको लागि हुन्छ नि एकदमै अब मलाई एउटा बेस बनाउनु छ, त्यो पोइन्टमा पुग्नको लागि एउटा बेस बनाउनु छ भन्ने थियो। त्यो बेला नर्मल थिएँ, साथीहरूसँग घुमघाम त्यस्तै हुन्थ्यो, दिनदिनै बित्थ्यो होइन।
हजुर।
तर त्यो सकाएर आएपछि चाहिँ अलिकति हुन्छ नि रेस्पोन्सिबिलिटी भएको जस्तो, अलिकति मच्योर्ड भएको जस्तो फिल हुन्छ होइन। अब त्यहाँबाट आएदेखि म अब यस्तो मोडलिङमा इन्भल्भ भइरहेको छु, रनवेहरू गरेँ, अनि अडिसन्स लाइक रनवेको अडिसन्सहरूमा गइरहेको छु, अनि त्यसपछि के अरे इन्टरभ्युजहरू भयो, अनि रिलेटिभहरूले त्यस्तै वेमा हेर्नुहुन्छ होइन। अब एउटा त्यो ऊ भइसक्यो कि मान्छेहरूको अगाडि होइन, लाइक सबैले नोटिस गर्ने थालिसक्यो कि मान्छेहरूले जे गर्दा पनि अब आफूले एकदम सोचेर गर्नुपर्ने होइन।
हेर्ने। या।
अनि एउटा रेस्पोन्सिबिलिटी चाहिँ के लागिरहेछ भने जो जो अब हामीभन्दा सानो जो छन्, जसलाई पेजेन्टमा इन्ट्रेस्ट छ होइन, जो चाहिँ हामी जस्तै सपना बोकेर हिँडिरहेछन् होइन, हामी पनि अहिले सपना नै बोकेर हिँडिरहेछौँ नि त।
हजुर। ओके।
सो तिनीहरूलाई चाहिँ होइन के गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ हुन्छ नि त्यो भन्न हुन्छु कि।
ओके। ओके, तपाईँको?
मेरो पनि त्यही हो, उसले भने जस्तै नै लाइक पेजेन्टमा भन्दा अगाडि चाहिँ I was very shy kid होइन। I was an extrovert, मान्छेहरूसँग बोल्न मन लाग्थ्यो तर कसरी स्टार्ट गर्ने, कसरी बोल्ने, अनि धेरै लाइक मान्छेहरूसँग बोलिसके आफू मलाई एकदम घुलमिल हुन, लाइक रमाइलो गर्न मनपर्ने, तर लाइक एकदम साई किड, एकदम मासमा बोल्न डर लाग्ने होइन, एउटा जे लगाएर नि हिँड्यो हुने त्यस्तो खालको थिएँ। बट then पेजेन्टमा आएपछि एउटा पर्सनालिटी डेभलप भएछ, मान्छेको अगाडि बोल्न सक्छु। एन्ड then त्यही उसले भने जस्तै रिलेटिभहरूले हेर्ने नजर बदलेको छ होइन। एउटा अर्डिनेरी मारिसाबाट एउटा लाइक मासमा एउटा नन फिगर भएर चिनेको छु। त्यही नै हो सबैभन्दा ठुलो चेन्ज त।
ओके, रसियामा पेजेन्ट जितेर आउनुभएको छ, रसियामा आफ्नो साथीहरू चाहिँ कतिको बनाउनु भयो?
मैले त एकदमै धेरै बनाएको थिएँ। मेरो अहिलेसम्म पनि कति बोलिरहन्छु, 2 वर्ष भइसक्यो नि त, अहिलेसम्म पनि बोलिरहन्छु। अनि एकजना त यस्तो मिलेको थियौँ हामी होइन, राति 2 बजीसम्म हामी यत्तिकै कुरा गरेको, उसले मलाई यति हेल्प गरेको थियो होइन। 2 बजीसम्म हामी त्यसकै बारेमा लाइक इभेन्टमा के गर्ने कसो गर्ने, उसले कति हेल्प गरेर हुन्थ्यो कि मलाई।
फ्रम डिफ्रेन्ट कन्ट्री, अब त्यही रसियाकै हो?
ऊ चाहिँ रसियाकै थियो। ऊ चाहिँ लाइक not त्यो कन्टेस्टेन्ट, तर पहिलाको विनर थियो कि। अनि ऊ चाहिँ लाइक एकदमै मिल्ने भएको थियो। हामी लास्ट डे जुन दिन फर्केको थियौँ नि त्यो दिन हामी हग गरेर रोएको पनि थियौँ कि, त्यस्तोसम्म मिलेको थियौँ हामी एक हप्तामा। अनि अरूसँग पनि, अरू पनि मिल्ने थिए, अरूसँग पनि अहिले बोलिरहेको हुन्छ, तर ऊ चाहिँ एकदमै मिस हिम अति नै धेरै।
बोल्न नसकिने मेमोरी भयो। ओके, तपाईँको?
मैले पनि एकदमै धेरै साथी बनाएँ होइन। उसले चिनेको थियो उहाँ अहिले हाम्रो पेजेन्टमा पनि हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँसँग पनि एकदमै धेरै मेमोरिजहरू बनाएँ। अनि रातिसम्म कुराहरू हुने, अनि त्यसपछि लाइक अब ल्याङ्ग्वेज प्रब्लम हुन्थ्यो, अनि उहाँ चाहिँ एउटा ट्रान्सलेटर काइन्ड अफ हुनुहुन्थ्यो होइन, अनि ट्रान्सलेट गरिदिनुहुन्थ्यो, अनि पेजेन्टमा यो राउन्ड पछि यो राउन्ड हो भनेर सम्झाइदिनुहुन्थ्यो। अनि धेरै साथीहरू बनाएँ, अनि मोर प्यारेन्ट्सहरूसँग पनि म एकदम घुलमिल हुन पाएँ। अनि अहिले पनि प्यारेन्ट्सहरूले चाहिँ लाइक इङ्ग्लिसमा बोल्न नसके पनि एउटा एपमा ट्रान्सलेट गरेर मेसेजहरू पठाउनुहुन्छ। अनि "Come to Turkey, come to Russia" यस्तो भन्नुहुन्छ। लाइक अनि त्यही हो, एकदम धेरै मेमोरिजहरू बनाएँ साथीहरूसँग।
भनेपछि त्यहाँ कति दिनसम्म बस्नुभयो रसिया हजुरहरू?
एक हप्ता।
एक हप्ता। एक हप्ता भनेपछि रसियन ल्याङ्ग्वेज पनि सिक्नुभयो?
मैले त हल्का सिकेको थिएँ, तर अब 2 वर्ष भइसक्यो, त्यो दिनदिनै बोल्ने बानी हुँदैन, बिर्सिसक्यो। त्यो न के अरे ग्रिट गर्नेहरू त्यस्तो त्यस्तो सिकाएको थिएँ नर्मली।
तपाईँलाई त आउँछ होला, तपाईँ त भर्खरैको हुनुहुन्छ।
मैले त त्यही thank यूलाई चाहिँ पसिबा भन्न सिकेको थिएँ। अनि अरूहरू त बिर्सिसकेँ मैले।
ओके, भनेपछि अहिले हामी प्रोग्राम सकेपछि तपाईँलाई पासिबा भन्छ। Okay, so with done with this, we take a short and sweet commercial break. We will be right back. Stay tuned with Mero FNL.
मेरो टिभी चाडपर्व अफर।
दसैँ तिहार तथा छठ पर्वको उपलक्ष्यमा मात्र रु 2999 र 3999मा एक वर्षीय स्पेसल फेस्टिभल अफर।
थप जानकारीका लागि मेरो टिभी केन्द्रीय कार्यालय टोल फ्री नम्बर 9801571088 वा 16600100088 तथा आफ्नो नजिकको लोकल केबल अपरेटर एलसिओसँग सम्पर्क गर्नुहोला।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Okay, welcome back after short and sweet commercial break. आज हामीसँग हुनुहुन्छ Young Princess of the Universe 2018 and 17 का विनरहरू। उहाँहरूको एक्सपिरियन्सहरू हामी तपाईँ सामु प्रस्तुत गर्दैछौँ। सो फेरि उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। Hello, once again welcome.
Hello, thank you guys.
So अब विनर हुनु दिन ग्रान्ड फिनालेमा तपाईँ फिनालेको दिन चाहिँ आफ्नो ताज, आफ्नो शिरमा ताज पहिरिँदा कस्तो फिल भएको थियो?
मेरो त एउटा फनी फनी इन्सिडेन्ट पनि छ अनि इमोसनल इन्सिडेन्ट पनि छ।
त्यो हामी सुनौँ न, हामी त्यही कुरा सुन्नलाई एकदम हतार भइसक्यो।
मेरो चाहिँ के भएको थियो भने ग्रान्ड फिनालेको दिन चाहिँ हाम्रो त्यो बेला बेलुका 5, 4 हो कि 5देखि स्टार्ट थियो। अनि दिउँसोदेखि नै रेडी हुन थालिसकेका थियौँ रिहर्सल गरेर, अनि त्यसपछि गऱ्यो। अनि लास्टमा क्राउनिङ मोमेन्ट, लाइक ए होइन, क्राउनिङ मोमेन्ट भोलिपल्ट थियो हाम्रो। इभेन्ट चाहिँ अघिल्लो दिन थियो अनि क्राउनिङ मोमेन्ट चाहिँ भोलिपल्ट थियो।
अनि त्यो दिन इभेन्ट सक्यो, रमाइलो गऱ्यौँ, बेलुका डिनरहरू थियो, रमाइलो गऱ्यौँ होइन। भोलिपल्ट यस्तो दिउँसोभर यति डर लागेको थियो होइन, राम्ररी बस्न पनि सकेको थिएन। मम्मी र म दुवैजना आत्तिया छ है। अनि त्यसपछि चाहिँ लाइक त्यो हाम्रो क्राउनिङ मोमेन्ट पनि 4देखि नै स्टार्ट थियो, बेलुकैतिर थियो। अनि त्यो दिन पनि रेडी भयौँ अनि सबै सक्यो। अनि त्यहाँदेखि क्राउनिङ मोमेन्टमा चाहिँ एउटा हुन्छ नि कस्तो त्यो डर पनि, अनि अब ला जानुपर्छ भनेर भोलि जानुपर्छ भन्ने एउटा निराशा पनि, अनि केही पाइन्छ कि पाइँदैन हुन्छ नि, अब त्यत्रो रिप्रेजेन्ट गरेर गएको छ होइन, अनि अब केही नलिकन फर्क्यो भने एउटा कस्तो हुन्छ नि, अब नेपाललाई रिप्रेजेन्ट गरेर गएको छ, अनि नरमाइलो फिल हुन्छ नि त।
नरमाइलो
अनि एकदमै डर लागेको थियो। अनि लास्टमा सबै ऊहरू सकिसक्यो कि सबै नै त्यो हाम्रो क्राउन लाइक त्यो ऊहरू चाहिँ सबै सकिसकेको थियो। लास्ट एउटा टाइटलहरू, लास्ट एउटा टाइटल बाँकी थियो। अनि अब त मेरो होपै गइसकेको थियो कि अब मैले जित्छु भनेर मेरो दिमागमै थिएन कि एउटा न एउटा टाइटल चाहिँ पाउँछु, जित्छु भन्ने चाहिँ सोचेकै थिएन मैले है। अनि अब टाइटल चाहिँ पाउँछु भन्ने सोचेको थिएँ, टाइटलै सबै सकिसकेको थियो। त्यसपछि त अब रुनु कि हाँस्नु, मम्मी मलाई हेर्छ, म मम्मीलाई हेर्छु होइन, रुन मात्र मन लागिसकेको थियो। लास्टमा रक्षा थापा नाम दियो होइन, रसियन अगाडि चाहिँ रसियन ल्याङ्ग्वेजले भन्यो कि म त बुझ्दै बुझिनँ, रक्षा
थापा चाहिँ पछि भन्नुभयो,
थापा रक्षा भनेर भन्यो होइन, नाम चाहिँ बुझेँ, अगाडि के भनेको बुझ्दै बुझेन है। अनि अगाडि गएँ, अगाडि उसमा, अनि त्यसपछि क्राउन लगाइदियो होइन, कुन के को क्राउन लगाइदियो केही पनि थाहा छैन आफूलाई। अनि पछि पो स्यास हेरेपछि ला जितेछु, मम्मीले मलाई हेर्छ, मम्मी रोइराखेको छ त्यहाँ है, यस्तो एकदमै प्राउड फिल होइन। प्लस अब एकदमै खुसी लागेको थियो कि त्यहाँ सबजना अब पुरै बाहिरको विदेशीहरू थियो होइन, नेपाल भनेर रिप्रेजेन्ट गरेर गएको थिएँ। प्लस त्यो मेन टाइटल जित्दाखेरि त I can not even explain कि प्राउड फिल।
रुनुभयो कि भएन?
म त हल्का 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 आँसु।
खुसीको आँसु।
खुसीको आँसु।
ओके, तपाईँको?
मेरो पनि सेम होस् होइन, लाइक मेरो चाहिँ उस फर्स्टमा इभेन्ट लाइक अगाडिको दिन इभेन्ट, भोलिपल्ट चाहिँ क्राउनिङ थियो। अनि त्यस अगाडिको इभेन्टमा चाहिँ मैले एउटा सब टाइटल जितिसकेको थिएँ, बेस्ट अफ the best. त्यो बेला चाहिँ म मामुसँग स्टेजमा गएँ होइन, अनि ह्यान्ड वेभ गरेँ। अनि त्यो बेला चाहिँ एकदम खुसी लाग्यो होइन। अब भोलिपल्ट क्राउनिङ बिहानदेखि एकदम डर लागेको, अब पहिला पनि नेपालले जितिसकेको छ, अब मैले एउटा पनि टाइटल लगेन भने त that will be so embarrassing नि त।
अभियसली त्यो त।
अनि एकदम लाइक अब पहिला नेपालले जितिसकेको छ, यो वर्ष नजित्ला कि भन्ने डर पनि थियो होइन। Whole day hand cross finger cross गरेर बसिरहेको थिएँ, एकदम डर लागिरहेको थियो। अनि मेरोमा चाहिँ अनि नेपाली मान्छे होइन, रसियामा गएर एनआरएन, रसियन एनआरएन हजुर हुनुहुन्छ नि, अनि उहाँहरू पनि आउनु भएको थियो। अनि लाइक सबैजना आउनुभयो होइन। अनि एकजनाले चाहिँ उही रसियन सिटिजनलाई बिहे गर्नुभएको रहेछ, अनि उहाँ पनि आउनुभएको थियो कि लाइक फ्यामिली सबैजना आउनुभएको थियो। अनि दुईवटा फ्यामिली आउनुभएको थियो। अनि सबैजना नेपाल लाइक इभेन्टमा पनि आउनुभयो, क्राउनिङमा पनि आउनुभयो। सबैजना नेपाली ड्रेस लाएर, दौरा सुरुवाल ढाकाको, कसैले गाउन साडी लाएर आउनुभएको थियो होइन। सबै टेबल, एउटा टेबलमा नेपाली छ, मैले जितेन भने त एकदम मेरो उहाँहरूको अगाडि पनि मलाई लाज लाग्छ भनेर एकदम डर लागिरहेको थियो। एकदम म के लाजित के हुन्छ भनेर बसिरहेको थिएँ। अनि क्राउनिङको बेला भयो, अनि लास्टमा हामी दुईजना बाँकी थियो। अनि अब म जित्दिनँ भनेर म एकदम होप हारिसकेको थिएँ, होपलेस भइसकेको थिएँ। अनि आँखाभरि आँसु रहेको थिएँ। अनि श्रेष्ठ मारिसा भनेर बोलाउनु भयो, अगाडि रसियन ल्याङ्ग्वेज नै थियो। अनि त्यसपछि लाइक ह्या भनेर म गएँ अगाडि, मैले जितेन भनेर गएको थिएँ कि। अनि त्यसपछि लाइक मेरो फोटोहरूमा हेर्दा पनि मैले स्माइल त गरेछु, एकदम हुन्छ नि आँखाभरि आँसु पारेर मात्रै गरेको छु एकदम। अनि लाइक अनि मलाई क्राउन लगाइदिनु भयो। अनि पछि ब्याक स्टेजमा आएर के भयो थाहा छैन, क्राउन कस्तो लाग्यो थाहा छैन, स्यास थाहा छैन। अनि पछि आएर अनि यस्तै हेरेँ, अनि मामु यो त रक्षाको जस्तै क्राउन छ। अनि हो रक्षाको जस्तै हो। अनि पछि ल मैले जितेछु भनेर अनि एकदम खुसी लाग्यो त्यसपछि चाहिँ।
ओके, सो यो विनर हुनको लागि चाहिँ के के कुरा आफूमा चाहिँदो रहेछ?
मेरो हिसाबमा चाहिँ अब चाहिने, मेन चाहिने भनेको कन्फिडेन्स होइन, कन्फिडेन्स चाहिँ एकदमै चाहिने थियो। त्यहाँ हाम्रो इन्टरभ्यू राउन्ड भएको थियो होइन, त्यहाँ चाहिँ सबै जजहरू बसेर हामी एक्लै बसेर त्यहाँ क्वेसन एन्सर राउन्ड हुने थियो। अनि त्यो बेला पनि अब बोल्न सक्नुपर्ने हुन्छ होइन, एउटा राम्रो एउटा बोल्ने शैली भनौँ न, त्यो चाहियो, कन्फिडेन्स लेभल चाहियो, एउटा पर्सनालिटी पनि चाहिन्छ हल्का त होइन।
हजुर। अभियसली।
अनि त्यसपछि त्यही हो, कन्फिडेन्स, पर्सनालिटी अनि बोल्ने एउटा शैली अनि मान्छेहरूसँग लाइक त्यो इन्टरेक्सन गर्न सक्ने अनि मान्छेहरूसँग अलिक क्लोज हुन पनि सक्नुपर्छ यस्तो फिल्डमा लागिसकेपछि।
इन्टरेक्सन। हजुर, यहाँको एउटा प्यासन पनि होला।
अनि प्यासन, त्यो पनि हो।
सो हजुरको? हजुर।
मेरो पनि त्यही प्यासन हुनु पर्यो, म गर्न सक्छु, मलाई जित्नु छ भन्ने एउटा प्यासन, डिटर्मिनेसन हुनु पर्यो, अनि कन्फिडेन्स हुनु पर्यो, मान्छेसँग घुलमिल हुन सक्नु पर्यो होइन, अनि एउटा कन्फिडेन्स हुनु पर्यो बोल्नलाई, अनि त्यही हो।
ओके। ओके, अब नेक्स्ट जेनेरेसन मतलब कमिङ फ्युचरमा यस्तै पेजेन्टमा जानेहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
म चाहिँ अब उहाँहरूले हुन्छ नि, कसैले आफ्नो बडीले गर्दाखेरि इन्सिक्योर हुनुहुन्छ, कसै कोही हाइटले गर्दा इन्सिक्योर हुनुहुन्छ होइन, तर आफ्नो प्यासन छ, आफूलाई गर्नै छ, एउटा डिटर्मिनेसन छ, एउटा ड्रिम छ भने चाहिँ त्यसलाई नछोड्नु होला, त्यसको लागि एउटा मेहनत गर्नुहोस् होइन। त्यो एउटा कुनै लिमिट छैन, हाइट यो हुनुपर्छ, बडी यो हुनुपर्छ भन्ने लिमिट छैन यो पेजेन्ट इन्डस्ट्रीमा होइन।
हजुर।
Just the thing you need is passion अनि डिटर्मिनेसन होइन।
या अभियसली।
अनि कन्फिडेन्स लेभल बढाउनु होला घरमै हुन्छ नि। अब म पनि पहिला घरमै ऐनाको अगाडि बोल्ने, ऐनाको अगाडि मान्छेहरूसँग धेरै इन्टरेक्सन गर्ने, त्यसले गर्दाखेरि कन्फिडेन्स बढ्दो रहेछ कि। सो त्यो गर्नु होला। अनि कहिले पनि आफ्नो सपनालाई चाहिँ सानो सोचेर हुन्छ नि त्यसलाई
नदबाउनु।
नगर्ने भनेर चाहिँ त्यस्तो चाहिँ नगर्नु होला, just go for it.
हजुरको विचारमा चाहिँ के लाग्छ?
मलाई पनि एउटा म आफ्नो ड्रिम तिमीले केही सोचेछौ भने त्यसलाई पोजिटिभली हुन्छ नि, आफ्नो ड्रिम फुलफिल गर्नतिर लाग, कसैको कसैको कुरा नराम्रो कुरा लाइक डिस्करेज गर्न खोजेको कुराहरू नसुन्ने। म पनि पेजेन्टमा आउनुभन्दा अगाडि मैले एउटा फेसन सो गरेको थिएँ, अनि फेसन सो गरेपछि चाहिँ I had a very close friend होइन, अनि त्यसपछि उसले चाहिँ मलाई के भन्यो भने ऊ पनि मोडलिङतिर इन्ट्रेस्टेड थियो, अनि मेरो हाइट सानो थियो, म धेरै यता मोडलिङ ऱ्याम्प सोहरूतिर त इन्भल्भ हुन सक्दिनँ थिएँ, अनि I wanted her to go होइन।
हजुर। या।
अनि when I said हर यस्तो इभेन्टहरू हुँदैछ जाऊ भनेर, अनि what she said was यस्तो इभेन्टमा गएपछि त क्यारेक्टरलेस हुन्छ, यस्तो इभेन्टमा जानेहरू त लाइक एकदम स्मोक गर्ने, ड्रिङ्क गर्ने, क्यारेक्टरलेस हुने यस्तो हुन्छ भनेर उसले मलाई त्यस्तो भन्यो कि। अनि मलाई त्यो कुराले चाहिँ एकदम मनमा छोयो। म यसलाई एकदम म त गरेर देखाउने हो, एउटा मैले त्यो एउटा सोच बनाइसकेको थिएँ होइन।
पिन्च।
अनि त्यो फेसन सोबाट म स्कुल जाँदाखेरि मलाई एकजना टिचरले चाहिँ तिमी यस्तो सानो हाइट भएर पनि फेसन सो गर्ने लाइक हुन्छ नि एकदम त्यस्तो मोटिभेट गर्ने होइन, डिस्करेज चाहिँ गर्नुभयो क्या मलाई उहाँले, एकदम लाइक होच्याएर भन्नुभयो।
या मोटिभेट गर्नुभयो कि डिस्करेज? ओके। ओके।
अनि किन म्याम आफ्नो ड्रिम फलो गर्दा हुँदैन र, हामी सानो हाइटले चाहिँ के गर्न सक्दैन यस्तो भने क्या मैले।
ओके।
अनि म फेरि कसैले मलाई त्यस्तो भन्यो म सानो भएर बस्नु, म ठुलो म फर्काइहाल्छु कि।
हजुर।
अनि मैले त्यस्तो भनेँ। अनि त्यसपछि म्यामले मलाई केही नि भन्नु भएन, म गरेर देखाउँछु भनेर सोचेँ मैले। एन्ड then I'm here होइन।
ओके।
सानो हाइट भएर पनि तिमी बस्ने यसरी घरमै बस्ने, ए म त के गर्न सक्दिनँ होस् भनेर बस्ने होइन। आफ्नो ड्रिम छ भने त्यसलाई फुलफिल गर्नतिर लाग, कसैको कुरा नसोच। अनि if you dream something truly then dream come true भन्छ, त्यस्तै नै हुन्छ होला सायद।
ओके, सो अब लास्ट, अहिले लास्ट त नभनिहालौँ।
हजुर।
सो तपाईँहरूको आइडल भन्छ नि, आफ्नो आफ्नो व्यक्तिमा एउटा एउटा न एउटा व्यक्तिमा एउटा आइडल हुन्छ। सो तपाईँहरू चाहिँ कोमा आफ्नो इन्सपायर हुनुहुन्छ, आइडल चाहिँ कसलाई ठान्नुहुन्छ?
म चाहिँ मेरो आइडल मलाई नै लिन्छु, किनभने अब होइन इन्सपायर गर्ने धेरै हुनुहुन्छ होइन, तर मलाई थाहा छ मैले मेरो लाइफमा मैले कति स्ट्रगल गरिरहेको छु भनेर होइन।
ओके। या ओके। या।
त्यस्तो देखिँदैन होला बाहिरबाट, तर I know त्यस्तो हुन्छ नि पहिलाको जमाना जस्तो काम गर्ने यताउति त्यस्तो स्ट्रगल होइन, बट स्टिल लाइक मैले एकदमै धेरै स्ट्रगल गरेको छु अहिलेसम्म। अहिले म धेरै त्यस्तो माथि पुगेको त होइन, बट अहिले जतिसम्म पुगेको छु नि त्यसको लागि मैले धेरै स्ट्रगल गरेको छु कि अझै पनि गर्दैछु जुन मेरो एउटा ड्रिमको लागि होइन।
हजुर। हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ एउटा कुनै पनि अब्सटेकलले चाहिँ मलाई रोकेन कि।
ओके।
अनि म अहिले पनि स्ट्रगल गर्दैछु, पछि पनि गर्छु नै, जस्तो अब्सटेकल आए पनि म रोकिनेमा चाहिँ पर्दैन कि, त्यसैले म आफैलाई मेरो आइडल।
ओके। उद्देश्य के लिनु उडी छिनो चन्द्रैको भने जस्तै उद्देश्य जहिले पनि ठुलै राम्रै सोच्नुपर्छ। सो तपाईँको आफ्नो आइडल?
मेरो मेरो आइडल चाहिँ लाइक इन्सपायर त मलाई म हरेकजना जोसँग भेट्छु उहाँले मलाई केही न केही हिसाबले त इन्सपायर गर्नु नै हुन्छ होइन।
हजुर
म मेरो मेन आइडल भनेर मलाई मेरो पर्टिकुलर आइडल त कोही पनि छैन होइन।
हजुर।
मलाई पनि अझै धेरै गर्नु छ होइन। अनि अझै पहिला पनि गरेर यहाँसम्म आइपुगेँ, अझ अझ धेरै पाउनु छ, अझ धेरै गर्नु छ। अनि म चाहिँ धेरै मेरो मामलाई एकदम मान्छु होइन। Like she is a single woman. अनि म 11 मन्थ्सको थिएँ मेरो ड्याडी एक्सपायर हुँदाखेरि। अनि फ्रम then अनि एउटा जेरोबाट स्टार्ट गरेर मामले यतिसम्म आइसक्नु भएको छ होइन। एकदम लाइक मान्छेहरूको कुरा नसुनिकन अनि एकदम हार्डवर्क गरेर सी is here. अनि त्यसपछि म मामुलाई चाहिँ एकदम मान्छु। अनि अरूबाट पनि म एकदम धेरै नै लाइक सिकिराखेको हुन्छु, त्यही हो।
ओके, सो फेरि पनि बेला भएको छ ब्रेकतर्फ जाने। सो हामी फेरि पनि अर्को नयाँ सेगमेन्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै हुनुहोस् मेरो एफएनएल।
मेरो टिभी चाडपर्व अफर।
दसैँ तिहार तथा छठ पर्वको उपलक्ष्यमा मात्र रु 2999 र 3999मा एक वर्षीय स्पेसल फेस्टिभल अफर।
थप जानकारीका लागि मेरो टिभी केन्द्रीय कार्यालय टोल फ्री नम्बर 9801571088 वा 1660 010 0088 तथा आफ्नो नजिकको लोकल केबल अपरेटर एलसिओसँग सम्पर्क गर्नुहोला।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Welcome back after short and sweet commercial break. So अब हामी जाँदैछौँ रमाइलो सेगमेन्टतर्फ। यो सेगमेन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ म तपाईँहरूलाई क्वेसन सोध्नेछु। यो चाहिँ जस्ट लाइक ट्रिकी क्वेसन, आफ्नो माइन्ड हल्का खेलाउनु पर्ने हुन्छ। यो चाहिँ बच्चामा पढ्दाखेरि सरहरूले पनि सोध्नु भयो होला क्या, क्वेसन एन्सर राउन्डमा चाहिँ के हुन्छ भने लगभग गाउँखाने कथा टाइपको के। सो त्यसमा चाहिँ रमाइलो हुन्छ, यो कति अब एउटै कुरामा मात्र डिस्कस गर्नु, यसमा अलि माइन्ड फ्रेस गर्नको लागि हामी यो सेगमेन्ट राखेका छौँ। So first of all question चाहिँ यस प्रकारको रहेछ, दुईजनाले अब सोचेर भन्नु होला तर एकचोटि भन्नु होला।
हस्।
सो सिभिल मल जानुभएको छ है तपाईँहरू? सिभिल मलबाट अन्डा खस्यो,
सिभिल मलको कुन फ्लोरबाट?
टप फ्लोरबाट, टप फ्लोरबाट अन्डा खस्यो तर फुटेन, के भयो?
कसैले समात्यो होला।
अन्डा माथिबाट झर्दा समात्यो भने त फुट्छ अभियसली।
हो र?
अनि थिङ्क गरौँ न,
त्यो पकाएको थियो पहिला।
के हो?
काँचै अन्डा थियो, अन्डा फुटेन, के भयो? सिल्भरको मलको टप फ्लोरबाट अन्डा खस्यो तर फुटेन, के भयो? मैले अघि नै भनेको छु।
पाक्यो।
ए, पाक्यो हो?
होइन, माथिबाट झर्दाखेरि पाक्छ,
एउटा गर्मीले के थाहा पाक्यो
होइन, त्यो पहिलो यस्तो खसाउने बेला चाहिँ तल प्यान थियो कि।
माथिबाट। अब ठिकै छैन, म भनिदिन्छु ल एन्सर यसको। अचम्म भयो
अरे, त्यो त सोच्दै नसोच्ने।
है। मैले त्यही यसलाई सोच्नुपर्छ हल्का, एकदम माइन्ड फ्रेस भयो नि तपाईँहरूको, हल्का माइन्ड फ्रेस भयो है। फेरि पनि माइन्ड फ्रेस गरौँ है त। सो अर्को क्वेसन यस प्रकार रहेको छ, केटीमा दुईवटा हुने, महिलामा तिनवटा हुने, के हो त्यो?
केटीमा दुईटा, महिलामा तिनटा।
हजुर,
ए, वर्ड्स होला मेबी।
शब्द।
के अरे, अक्षर।
ए अक्षर।
अक्षर। ओके, लेटर राइट रहेको छ। सो नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। यो चाहिँ हल्का लामो छ, हल्का ध्यान दिएर सुन्नु होला है। सो एउटा अँध्यारो कोठा छ, त्यसमा तपाईँ हुनुहुन्छ। सो त्यहाँ चाहिँ एउटा सलाईको काँटी छ, सलाईको बक्स छ, अनि त्यो कोठामा चाहिँ लालटिन, पेपर अनि काठ छ।
लालटिन,
पेपर, काठ।
पेपर, काठ छ। सर तपाईँ पहिला केलाई बाल्नुहुन्छ?
लालटिन, पेपर र काठ। लालटिनलाई बाल्छु।
लालटिनलाई।
किन लालटिनलाई? पेपर पनि त छ, काठ पनि त छ।
लालटिनलाई बालेपछि पेपरलाई बाल्दा नि हुन्छ, काठलाई बाल्दा नि हुन्छ। पेपर बाल्ने अनि पेपरले काठलाई।
भएन।
लालटिन किनभने उज्यालो हुन्छ, अनि त्यसपछि अरू
उज्यालो चाहियो नि त।
किन पेपर बाल्यो भने चाहिँ उज्यालो हुँदैन?
चिज मिल्छ नि त। पेपर एकछिनमा सकिन्छ नि त।
अनि काठ छ त त्यहाँ?
काठ बाल्न टाइम लाग्छ होला।
काठ खरानी हुन्छ।
अनि लालटिनमा नि त।
अनि काठ बाल्दा मट्टीतेल नै चाहिन्छ नि त।
ओके, मिलेन एन्सर चाहिँ, एन्सर अर्कै छ।
मिलेन?
मैले अघि नै भनेको थिएँ यो।
ए, पहिला सलाई बालिन्छ नि।
ए,
अभियसली विदाउट सलाई नबालिकन कसरी त्यो बाल्ने होइन? हो, फर्स्ट अफ अल सलाई बालिन्छ।
ओ, सलाई बालिन्छ।
अर्को क्वेसन यस प्रकार रहेको छ। एउटा मान्छे गाडीमा गइरहेको छ, जाँदा जाँदै त्यो गाडी एक्सिडेन्ट भयो, त्यसलाई इङ्ग्लिसमा के भन्नुहुन्छ?
मान्छे गाडीमा गएर चाहिँ के फेरि क्वेसन?
एउटा मान्छे गाडी चलाएर जाँदैछ बाटोमा, जाँदा जाँदै एक्सिडेन्ट पर्यो, त्यसलाई इङ्ग्लिसमा के भन्नुहुन्छ?
हजुर।
इङ्ग्लिसमा एक्सिडेन्ट भनेको इङ्ग्लिस वर्ड होइन र?
या। No no,
Man going in car.
भन भन, के भन भन्नुहोस्। Sorry,
Man going in.
Think गर्नुहोस्, मैले अघि नै पनि भनेको छु, हल्का ट्रिक लगाउनुपर्छ, ठ्याक्कै मिल्छ।
एउटा मान्छे गाडीमा गइरहेको छ, एक्सिडेन्ट भयो, त्यसलाई इङ्ग्लिसमा के हो?
हजुर हजुर, के भनिन्छ?
Car accident.
हो, साइलेन्स मोड भयो यो चाहिँ, धेरै थिङ्क गर्नु जस्तो लाग्यो।
इङ्ग्लिसमा खै no idea.
Man going in car accident.
English
Yeah, man going to car accident. अनि भन्नुहोस् न।
त्यस्तै त्यस्तै हो।
होइन, आउँदैन भने म भनिदिन्छु कि, नो प्रब्लम।
Hint. हजुर, भन्नु।
सो मैले भने नि, एउटा मान्छे गाडीमा जाँदैछ, जाँदा जाँदै एक्सिडेन्ट भयो, त्यसलाई इङ्ग्लिसमा के भनिन्छ?
त्यसलाई
That.
That.
Oh my God, त्यसलाई तेल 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 Oil.
त्यसलाई भन्ने oil.
Okay, exactly, oil oil भनिन्छ त्यसलाई, इङ्ग्लिसमा ओइल भनिन्छ।
ओइल भनिन्छ।
ओके, सो अब एकदम रमाइलो भयो। अब लास्ट क्वेसन छ यो चाहिँ, त भन्दाखेरि नछोइने, म भन्दाखेरि छोइने के हो?
त भन्दा नछोइने, म भन्दा छोइने।
म भन्दा छोइने।
लिप्स. ओठ।
कसो त?
त।
ए,
ओके, अभियसली राइट है, लिप्स। एकदमै खुसी लाग्यो तपाईँहरूले आफ्नो समय जुटाएर यहाँसम्म आइदिनु भयो। सो हाम्रो, म चाहिँ के भन्छु भने हाम्रो भ्युवर्स हाम्रो भगवान् भनेकै भ्युवर्स हुन्।
हजुर।
सो तपाईँले चाहिँ हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ? सो दसैँ तिहार छठ पनि आउँदैछ, शुभकामना पनि व्यक्त गर्न सक्नुहुन्छ तपाईँले।
सबैजना हाम्रो च्यानल, यो च्यानल हेरिरहनु भएको सबैजनामा मेरो नमस्कार। र म चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई कि आफ्नो एउटा जुन ड्रिम छ त्यसलाई फलो गर्नुहोस् होइन। मान्छेहरू, नेपालको मान्छेहरूलाई, धेरै जसो मान्छेहरूलाई चाहिँ खुट्टा तान्न होइन, अनि मान्छेहरूको नराम्रो भन्न अनि त्यो गर्न चाहिँ एकदम रमाइलो लाग्दो रहेछ, खै किन हो। त्यसले गर्दाखेरि डिस्करेज चाहिँ नहुनुहोस्, आफ्नो काममा निरन्तरता दिनुहोस्। र अब आउँदै गरेको विजया दशमी र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर।
टु अल the viewers, अनि लाइक आफूले ड्रिम गरेको कुरालाई फलो गर्नुहोस्। डिस्करेज गर्ने मान्छे, पोक गर्ने मान्छे, खुट्टा तान्ने मान्छे त धेरै हुन्छन्, तर आफू सही राइट पाथमा छु भने कसैकै कुराको पनि डर हुँदैन। Like go for it. अनि त्यसपछि आफूलाई चाहेको कुरा गर्नुहोस् अनि नराम्रो बाटोमा चाहिँ नलाग्नुहोस्। अनि आउँदै गरेको दसैँ, दीपावली र छठको लागि हार्दिक मङ्गलमय शुभकामना। Happy Dashain, Tihar and Chhath.
Okay, तपाईँलाई भन्नुभएको थियो रसियामा thank यूलाई के भन्नुपर्छ अरे?
Spasiba.
Okay, पसिबा पसिबा।
You welcome.
Okay, so अहिलेको हाम्रो निर्धारित समय सकिसकेको छ। त्यो अब आगामी दिन पनि यस्तै पेजेन्टहरूका विनरहरूसँग इन्टरेक्सन गर्ने बाचा गर्दै अहिले यो प्रोग्रामबाट बिदा हुन चाहन्छु। धन्यवाद।